जय मसीह अनि गुड मर्निङ। आज सन्डे है, आज आइतबारको यो सुनौलो बिहानीहरूमा फेरि पनि हजुरहरूमाझमा म यो छोटो भिडियो स्क्रिप्ट लिएर आएको छु। अनि आज हजुरहरूमाझमा फेरि पनि म यस बाइबलको पवित्र वचन अनि यस सुसन्देश समाचारहरूलाई लिएर आएको छु यस सुनौलो बिहानीहरूमा। अनि आज फेरि म हजुरहरूमाझमा लुका 20को 11देखि म हजुरहरूलाई 15सम्मको यो पाठलाई म स्टडी गरेर हजुरहरूमाथि म राख्नेछु। अनि हजुरहरूमाझमा म यसरी यस आज विश्वासको धरहरा अनि विश्वासको घर, परमेश्वरको स्वर्गीय राज्य है, यो कुराहरू यहाँ यूहन्नाले हामीलाई बताउनु भएको छ। अनि यहाँ शीर्षक के लेखिएको छ भने आज सबैको पुनरुत्थान र अन्तिम इन्साफ भनेर लेखिएको छ। अनि यो कुरो चाहिँ स्वर्गीय राज्यमा हुन्छ। यो कुरो चाहिँ जो संसारमा पृथ्वीमा हुने कुरो होइन, किनभने इन्साफ चाहिँ आज मानिसले होइन तर परमेश्वरले दिनुहुन्छ। मानिसले इन्साफ चाहिँ कसरी दिन्छ भने कोर्टमा है, अनि ठुल्ठुलो वकालतमा जो मान्छे शरीरको लागि अनि धन सम्पत्तिको लागि त्यहाँ आज आफ्नो आफ्नो प्रपर्टीको लागि त्यहाँ इन्साफ हुन्छ भने परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ हाम्रो जीवन अनि आत्मा, हाम्रो प्राण, अनन्त जीवन अनि पाप अनि धर्मको त्यसमा इन्साफ दिनुहुन्छ। त्यो चाहिँ हामीलाई अनन्त जीवन है, अनि मृत्यु अनि अनन्त जीवनको लागि चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ त्यो स्वर्गीय राज्यमा चाहिँ हामीलाई के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। न त्यहाँ कसै वकिल चाहिन्छ, न कसै हाम्रो विरोधीहरू चाहिन्छ, कसै हामीलाई त्यो अपोजिट है, पक्ष विपक्ष हुँदैन। खालि परमेश्वरले त्यहाँ खालि हामीलाई त्यो अनन्त जीवन अनि मृत्युलाई मात्र परमेश्वरले छुट्याउने काम गर्नुहुन्छ। अनि यो कुरा चाहिँ यहाँ यूहन्नाले आज लेखिएको छ। अनि हामी यसरी स्टडी गर्नेछौँ। अनि हजुरलाई म यो बिन्ती गर्न चाहन्छु, हजुरहरूले यस पाठलाई पल्टाउनुहोस् अनि राम्रोसँग पढेर बुझ्न सक्नुहुनेछ, किनभने यहाँ यो लामो भएको कारणले गर्दा हजुरहरू माझमा खालि म स्टडी मात्रै गरेर यो पाठ राख्नेछु। अनि यहाँ के लेखेको छ भने 11मा हामी हेर्नेछौँ। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागे र तिनीहरूका निम्ति कतै ठाउँ पाएनन्। मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। औ पुस्तकहरू खोलिएको थियो। औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। आमेन। र यसै कारणले गर्दा अहिले यो कुरा मैले भन्दै थिएँ। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूका काम लेखी बमोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। अनि समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो र मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिइहाले। औ तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। औ मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो। जीवनको पुस्तकमा नलेखिएको जुनसुकै पनि अग्निकुण्डमा फालियो। आमेन। अनि यसै कारणले गर्दा आज है हामी यो कुराहरू हामी पाउँदछौँ। अनि त्यो जीवनको पुस्तक भन्ने हामी एउटा है परमेश्वरमा भएको त्यो चाहिँ स्वर्ग राज्यमा लेखिनेछ। लेखिएको पुस्तक चाहिँ के भन्छ, जीवनको पुस्तक, जो चाहिँ परमेश्वर येशू ख्रीष्टको साथमा पासमा हुनेछ। अनि जब तपाईँ हामीले आज संसारमा हामीले गरिएको जुन परमेश्वर विरोधीमा काम गरेकाहरू अनि परमेश्वर बिना अनुमतिमा काम गरेकाहरू अनि येशू ख्रीष्टलाई हामीले चिन्न सकेन अनि जान्न सकेन भने अनि परमेश्वरको इच्छा बमोजिम हामीले काम गर्न सकेन भने, हाम्रो स्वेच्छाले कामहरू गऱ्यो भने यो कुराहरू चाहिँ जुन कुरा हामीले परमेश्वरको पर्मिसन बिना अनि परमेश्वरले मन नपरेका कामहरू गर्दाखेरि चाहिँ हामीले त्यो जीवनको पुस्तकबाट हामीले के गर्छौँ, हामी फालिनेछौँ। अनि त्यो जीवनको पुस्तकमा तपाईँ हाम्रो नाम आउने छैन भन्ने कुराहरू हामी यो वचनबाट हामीले पाउँदछौँ। अनि फेरि पनि आजको दिनमा हजुरहरूलाई सबैजनालाई म फेरि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि have a nice day अनि गुड सन्डे भन्न चाहेँ।